कृषि तथा पशुपन्छी विकास मन्त्रालयको यथार्थ अहिलेसम्म हामीलाई प्राप्त भएको यथार्थ विवरण सचिवज्यूबाट हामीले सुन्यौँ भर्खरै। मसँग पनि त्यही नै मात्रै हो। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कहाँनिर रह्यो भने 12 गते हामीले टेलिफोनमा मात्रै सम्पर्क गऱ्यौँ। आपसमा पशु पन्छी मन्त्रालयका सबै तहका सबै साथीहरूलाई, देशभर रहेका साथीहरूलाई टेलिफोनमा सम्पर्क भयो र 13 गते मात्रै हामी बैठक बस्यौँ। आकस्मिक रूपमा चाँडै नै बसेका थियौँ बैठक चाहिँ। सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ कहाँनिर छ भने यो नोक्सानी भएका चाहिँ मतलब के अरे व्यक्तिहरू जो किसानहरू हुनुहुन्छ अत्यन्तै पीडामा रुनु पनि भएको छ टेलिफोनमा। अब हामीले चाहिँ मतलब अब हामीले दसैँ कसरी मनाउने र अब हामीले प्राप्त गर्न सक्छौँ के, अत्यन्त पेचिलो प्रश्न चाहिँ मतलब गर्नुभएको छ। एज ए मन्त्रीका नाताले होला किसानहरूले, सामान्य परिवारका मान्छेहरू मैले जानकारी पाएसम्म जम्मा 2 रोपनी जमिन रहेछ, घर त्यहीँ बनाएर बसेको, त्यो दुवै रोपनी जग्गा घर माथि रहेछ, दुवै रोपनी जग्गा बगाएछ, धान सबै नष्ट भयो। अब मेरो केही पनि छैन आधार, यही बगर हेरेर बसेको छु घर भन्नुहुन्छ होइन। यो अत्यन्त पेचिलो बनेको छ। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ मतलब भनाइ के छ भने अहिले सरदर हामीले 6 अरब रुपियाँ नोक्सानी भयो अहिलेको अन्नबालीमा भन्ने हामीले सामान्य डाटा निकालेका छौँ त्यसको आसपासमा। तर आगामी दिनमा हामीले उहाँहरूलाई कुन ढङ्गको राहत वितरण गर्न सकिन्छ, राहत के गरेर दिन सकिन्छ, यसतर्फ हामीले गम्भीरतापूर्वक सोचेका छौँ। मन्त्रालयमा छलफल पनि भएको छ र त्यसको व्यवस्थापनका विषयमा अघि नै सचिवज्यूले बताउनु हुँदा एफएओ लगायतका दाती संस्थाहरूसँग हामीले अनुरोध गरेका छौँ। अहिले हाम्रो मन्त्रालयकै सहसचिवज्यूले यो विषयमा सबै विस्तृत रूपमा भएको कुराहरू उहाँले बताउनुहुन्छ। तर मलाई चाहिँ यहाँ अर्को पनि मिटिङ मन्त्रालयमै म आफूले बोलाएको थिएँ। यो आकस्मिक मैले भर्खर जानकारी पाएको पनि लगभग 1 घन्टा मात्रै भयो। मैले कम्ती अनुहार मात्रै देखाउँ, यो असजिलो समयमा मैले देखिनै पर्छ भएर मात्रै म यहाँ आएको हुँ। समितिको तर्फबाट जे निर्देशन हुन्छ त्यो निर्देशनलाई पालना गर्ने काममा मन्त्रालय तयार छ। मैले अहिलेलाई यति मात्रै निवेदन गरेँ। धन्यवाद।
हामीले चाहिँ एकातिर भन्यौँ सबै कुराहरू आवागमन बन्द हुने भन्यौँ, एउटै खोलामा चाहिँ बसहरू कहाँबाट आए, रोकिनु पर्थ्यो नि ती सबै ठाउँको ठाउँमा। अकालैमा चाहिँ तिन तिनवटा चाहिँ दुईवटा माइक्रो बस र चाहिँ एउटा बसले चाहिँ 40-45 जनाको एउटै खोलामा ज्यान जानु भनेको चाहिँ हामीले सरकारका संयन्त्रहरूले चाहिँ खासै काम गरेको जस्तो चाहिँ देखिएन। अब चाहिँ अहिले चाहिँ यो यसलाई देखाउने उसलाई देखाउने भन्नुभन्दा पनि त क्षति त भयो नि त। अब हामीले नयाँ विकासको परिकल्पना गर्नुभन्दा पनि हाम्रो क्षति भएको विकासका पूर्वाधारहरू जो नष्ट भए तिनलाई लयमा फर्काउने चाहिँ महत्त्वपूर्ण काम चाहिँ अहिले सरकारको रहनुपर्छ जस्तो लाग्छ। त्यसैले सरकारसँग शीर्षक नहुन सक्छ। यो सङ्कटकाल वास्तवमै चाहिँ यदि सरकारले चाह्यो भने सङ्कटकाल लगाउन सक्छ यतिखेर। म त्यसमा पनि म सहमत छु, किनकि आज चाहिँ मानिसको दैनिकी यसरी भताभङ्ग भएर चाहिँ दिनचर्या नै चाहिँ समाप्त भएको चाहिँ अवस्थामा अब सरकारले पूरक बजेटका माध्यमबाट पुनर्निर्माणलाई अगाडि लैजानुपर्छ। मौजुदा बजेटबाट मुलुकको र यो भत्केका पूर्वाधारहरू, बगेका चाहिँ पूर्वाधारहरू र मानिसको चाहिँ तहस नहसको जनजीवनलाई लयमा फर्काउनु त्यति सजिलो चाहिँ छैन। र चाहिँ न अहिले सरकारले आह्वान गर्न साथै चाहिँ कसैले दात्री राष्ट्र र सङ्घ संस्थाहरूले चाहिँ तत्काल हामीलाई दिन सक्ने परिस्थिति पनि छैन। अर्को हामी एउटा गम्भीर मोडमा उभिएका छौँ। त्यो उभिने कुरा के हो भने हामी चाहिँ हाम्रा राष्ट्रिय चाडपर्वहरूको पूर्व सन्ध्यामा छौँ। 18देखि 20 लाख मानिसहरू चाहिँ भ्यालीबाट चाहिँ आफ्नो गन्तव्य जानुपर्ने वर्तमान परिस्थिति छ। अहिलेसम्म पनि हामीले यातायातलाई चाहिँ हामीले सुचारू गर्न सकिराखेका छैनौँ। अनि हामीले ती 18 लाख मानिस, 20 लाख मानिसलाई चाहिँ यहाँबाट चाहिँ विस्थापित हुनेलाई हामीले चाहिँ सहजता प्रदान गर्न सकेनौँ भने अवस्था के होला त? त्यसैले सरकारले चाहिँ समय खेर फाल्ने कुरा होइन, एभ्री आवरको चाहिँ प्रयोग गरेर चाहिँ यसलाई सहजतामा लैजानु पर्ने हो। अहिले सचिवजी मन्त्रीजीहरूले पनि भन्नुभयो, अब चाहिँ सरकार बिमाको रकम दिनमा चुकेको छ, ठुल्ठुला फर्महरूले त बिमा गरेका छन्, तर सामान्यभन्दा सामान्य जो बिमाको पहुँचमा पुगेको छैन र पहुँचमा पुग्दाखेरि पनि बिमा कम्पनीहरूले चाहिँ अस्वीकार गरेको छ, किनकि सरकारले उसलाई बिमा शुल्क चाहिँ सजिलैसँग उपलब्ध गराउने प्रावधान सरकारले राखिदिएको छैन। आज त हामीलाई धेरै गाह्रो हुन्थेन नि त। हामीले चाहिँ बिमाकै माध्यमबाट चाहे चाहिँ गरिब निमुखा किन नहोस्, चाहे चाहिँ ठुलै कम्पनी चलाएर चाहिँ कृषि क्षेत्रमा काम गर्ने किन नहोस्, कम्तीमा पनि चाहिँ सरकारको चाहिँ टाउको दुखाइ अलिकति रिलिफ भएर त जान्थ्यो। एकातिर सरकार चाहिँ बिमाको रकमहरू चाहिँ समयमै चाहिँ कृषकहरूलाई उपलब्ध गराउन नचाहने, नदिने, अनि अर्कोतिर चाहिँ यस्ता चाहिँ प्रकोपहरू आइलाग्दाखेरि चाहिँ ओभरलोड चाहिँ सरकारले चाहिँ खेप्नुपर्ने यो बाध्यात्मक परिस्थिति हो र यो आफैले बनाएको परिस्थिति हो, अरूले बनाइदिएको होइन। अब यहाँ हाम्रो भूमि सुधारको चाहिँ सहसचिवजीले भनिदिनु भयो कि हाम्रो चाहिँ त्यो लेखाजोखा कति बग्यो के बग्यो भन्ने छैन, पास गर्नलाई नाप्नलाई त नापी पनि छ, भूमि सुधार छ, मालपोत छ, उठाउनलाई त जग्गा चाहिन्छ नि त। जग्गा बगिसक्यो भने मालपोत भोलि उठाउनलाई के को उठाउने? नापीले नाप्दाखेरि चाहिँ रजिस्ट्रेसन पास गर्दाखेरि मात्रै चाहिँ फिता लिएर जाने हो कि हामी हाम्रो चाहिँ यो मुलुकको चाहिँ अथवा चाहिँ किसानको चाहिँ अथवा चाहिँ घर जग्गा जमिन अथवा खेतीयोग्य आवास यसको पनि चाहिँ लेखाजोखा राख्ने हो त? त्यसरी चाहिँ सरकार पन्छिन चाहिँ पाइँदैन। यो त गम्भीर सहसचिवज्यूले गम्भीर आपत्तिको विषय यहाँ उठाउनु भयो। हाम्रो दायराभित्र अहिलेसम्मको छैन। अनि के गर्छ भूमि सुधारले? के हो उसको कर्तव्य? आफ्नो जमिन, आफ्नो चाहिँ भएको जमिनलाई पनि यति छ र यति बग्यो भनेर भन्न नसक्ने हो भनेदेखि त्यो मन्त्रालयको औचित्यता के हो? त्यसले कसरी पुष्टि गर्न सक्छ? नापी विभाग के का लागि हो? यतिका अमिनहरू चाहिँ हजारौँ हजार अमिन छन्, के का लागि हुन्? अनि चाहिँ त्यहाँ चाहिँ बगायो भनेर चाहिँ त्यहाँ बगाएको भनेर चाहिँ उद्धार गर्ने मान्छे मात्रै जाने कि नापीका चाहिँ अमिनहरूले पनि चाहिँ कति जमिन हाम्रो बग्यो, देशको जनताको कति बग्यो भने त्यसको नापजोख गर्नलाई पनि जाने। जसरी कृषि योग्य जमिन यति गयो भनेर चाहिँ कृषि मन्त्रालयले ल्याउँदैछ, यति एरिया गयो भनेर नापीले किन ल्याउँदैन, भूमि सुधारले किन ल्याउँदैन? के गर्नुहुन्छ तपाईँहरूले? त्यसैले यसरी चाहिँ गरिजिम्मेवार रूपबाट चाहिँ समितिमा, किनकि हामी पनि अलिकति केही नभए पनि पढे लेखेकै छौँ र अलिकति जिम्मेवारै छौँ, हामी नि भाषा चाहिँ बुझ्छौँ। मन्त्री र सचिवले सहसचिवलाई यस्तो भन्नु भनेर पठाउनु भनेको गम्भीर रूपमा मन्त्री र सचिवलाई अर्को बैठकमा यहाँ उपस्थित गराउनु पर्नेछ, किनकि यो गैर जिम्मेवारपन हो। त्यसैले अहिलेको यो जुन चाहिँ क्षति भएको छ, यो क्षति माननीय मन्त्रीजीलाई पनि, यो सरकारलाई, प्रधानमन्त्रीलाई समेत हामीले पूरक बजेटका माध्यमबाट यसलाई रिलिफ गर्नुपर्छ भनेर समितिले निर्देशन दिनु जरुरी छ आजको दिनमा। त्यसैले चाहिँ कुरा के हो भने मन्त्रीजीले पनि कुरा गर्दै गर्दाखेरि शीर्षक छैनन्, हाम्रो बजेटको चाहिँ प्याटर्न एलएमबिएसमा नभएका अथवा त्योबाट सम्बोधन नभएका अतिरिक्त नयाँलाई चाहिँ हाम्रो व्यवस्था छैन, अर्थव्यवस्था छैन कि त्यहाँ रकम विनियोजित गरेर चाहिँ नयाँ दिन सक्ने परिस्थिति छैन। त्यसैले के हो भने पूरक बजेटका माध्यमबाट अहिलेको यो डिजास्टरलाई सम्बोधन गरेर हामीले नयाँ परिकल्पना गर्नुभन्दा, मैले फेरि रिपिट गरेर भने, हामीले नयाँ विकासको परिकल्पना गर्नुभन्दा पनि भएको विकासको जुन क्षति भएको छ त्यसलाई चाहिँ लयमा फर्काएर मानिसको जनजीवनलाई एउटा चाहिँ सुधारको बाटोमा चाहिँ लगेर सन्तुलनको अवस्थामा पुगाउन सक्यौँ भने हाम्रो उपलब्धि हो। त्यसैले मैले चाहिँ यो बिमाका बारेमा पनि यो कृषकहरू जहिले पनि ठगिने, सबभन्दा ठुलो क्षति हाम्रो कृषि किसानकै हुने, गरिबकै हुने, निमुखाकै हुने, तर उनीहरू कहिल्यै पनि राज्यको सम्बोधनमा चाहिँ प्राथमिकता नपर्ने, यसका लागि मन्त्रीजीहरूले चाहिँ विचार गर्नुहोला भन्ने कुरा राख्दै बिदा भयो। धन्यवाद।
यो विपद घडीमा हामीले आकस्मिक मिटिङ बसेका छौँ। मन्त्रीज्यू पनि आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हुन त हामी जति जति बेला हामी कहाँ यो आपतकालीन भनौँ या विपद जुन हुने गरेको छ त्यति त्यति बेला मात्रै हामी राहतका कुरो, ऐनका कुरो, कानुनको कुरो, मन्त्रालयका त्यो परिधिभित्र पर्छ कि पर्दैन भन्ने कुरोहरूमा हामी प्रायःजसो अल्मलिन्छौँ र बैठक पनि त्यतिकै बेला हामी के गर्न सकिन्छ भन्ने कुरोमा सबै मान्यजीहरूको र सबै आम नेपाली जनताहरूको चासो त्यसमा हुन जान्छ। तर यो विपद भन्ने कुरो त हरेक वर्ष र हरेक उसमा कति बेला आउँछ भन्ने कुरो त कसैले भनेर आएको हुँदैन र हरेक वर्ष करिब करिब नेपालमा आइरहेको स्थिति छ। खास गरेर कृषि मन्त्रालय अन्तर्गत बाढी र पहिरोले यो पहिलोचोटि होइन कि योभन्दा पनि अगाडि यो धेरै समय आइसकेको हुनाले अहिलेसम्म पनि मन्त्रालयले चाहिँ हामी चाहिँ अब यसलाई त्यो राहत वितरण गर्ने कसरी गर्ने, त्यो राहत सङ्कलन कसरी गर्ने, हामीसँग बजेट छ कि छैन, ऐन कानुन हामीले तयार पारेका छौँ कि छैनौँ भन्ने कुरो अहिले आएर गर्नुभन्दा यो पहिले नै तयारी गरेर राखेको भए के हुन्थ्यो, किन नगरेको होला? किन भन्दाखेरि यो त बारम्बार आइराख्ने चिजलाई अहिले आएर चाहिँ यो छैन त्यो छैन भन्दाखेरि पनि अलिकति सुहाएन जस्तो मलाई लाग्छ। अर्को कुरो के छ भनेदेखि यो अहिले कृषिको अनुदानको कुरो गरिराख्दाखेरि हामीले अहिले हेरिरहेका छौँ, कुनै कुनै ठाउँमा वास्तवमा कृषकहरूलाई ठुलो मार परेको छ। जमिन हेक्टर, सयौँ हेक्टर, हजारौँ हेक्टर जमिनमा बालुवा लगेर थुपारेको छ। के अरे बाली भित्राउने बेलामा त्यो बाली सबै नष्ट भएको छ र घरभित्र भएको बालीहरू सञ्चित गरेर राखेको पनि बालीहरू पहिरोले गएर कतिका घरहरूभित्र चाहिँ सबै नष्ट भएको बेलामा अहिले हामीले के गर्न सक्छौँ, तत्कालै के गर्न सक्छौँ? अब तत्कालै गर्नलाई हामीसँग के विकल्प छ र? एउटा के छ भने अब कृषि मन्त्रालयसँग बजेट छ कि छैन त्यो पहिले हेर्नु पर्यो। छैन भन्दाखेरि आकस्मिक बजेट सबै बजेट काटेर त्यो बजेट चाहिँ त्यहाँ ल्याउनु पर्यो। त्यो ल्याएर तपाईँले कमसेकम त्यो घाउ भएको बेलामा मलम लगाउन सकेन भने तपाईँ दसैँपछि यो वितरण गरेर के काम, कसको लागि वितरण गर्नुहुन्छ, किन वितरण गर्नु पर्यो? नत्र अहिले त कमसेकम वान फेज वाइज पहिलो फेजमा यो गरिदिउँ, सेकेन्ड फेजमा यो गरौँ, थर्ड फेजमा गरौँला नियम कानुन नियमको कुरो। अहिले त कमसेकम मरेको मान्छेको मलामी जाने व्यवस्था त गरिदिउँ, कफन दिने ठाउँ हामीसँग पैसा छैन कुरो गरिरहेछौँ। त्यो मान्छेको दाह संस्कार भइसकेपछि अनि भोकले मान्छे मरिसकेपछि यो दसैँ गइसकेपछि अनि राहत वितरण गरेर त्यसको प्रतिफल के हुनसक्छ? त्यसमा त जनतामा अझै पनि निराशा हुनसक्छ नि। सबभन्दा पहिले यो कृषि अनुदानको कुरो हामीले गरेका छौँ, जुन बिमाका कुरो गरेका छौँ, बिमाको पैसा हामीले छुट्याएकै छुट्याएन। मन्त्रालयले त्यो बिमाको हरेक वर्ष कृषि मन्त्रालयमा बिमाको कुरोमा हरेक वर्षमा बवाल हुन्छ र हरेक वर्ष मुद्दा मामला यहीँबाट सुरुवात हुन्छ। कसैले गरेको हुन्छ, कसैले गरे हुँदैनन्, गरेको मान्छेले पाउँछन्, पाउनु बेलामा पनि मन्त्रालय त्यो बजेट चाहिँ छुट्याइदिएको हुँदैनन्। बिमामा गयो भने मन्त्रालय के अरे हामीसँग पैसै छैनन्, मन्त्रालयबाट पैसा आयो भने हामी दिन्छौँ भन्ने कुरोहरू जुन छन् त्यो कुरोमा अलिकति हामीले प्रायोरिटी यसलाई छुट्याउन सकेका छौँ कि छैनौँ, त्यो कुरो हेरिदिनु पर्यो। अर्को कुरो यो अहिले जुन हामीले यो तथ्याङ्क हाम्रो जुन 28 हेक्टरमा धान बाली क्षति भएको छ भन्दाखेरि 6 अरबको नोक्सानी भन्ने कुरोमा हामीले तथ्याङ्कै चाहिँ करिब करिब मोटामोटी 6 अरब अहिलेसम्म ल्याएको छौँ। तथ्याङ्क आउन बाँकी नै छन्, बढ्न पनि सक्छ, घट्न पनि सक्छ। तर म के आग्रह गर्न चाहन्छु भने यो 6 अरब, 10 अरब, 20 अरबलाई गोली मारौँ, तपाईँले 1 अरब मात्रै चाहिँ तपाईँले वितरण गरिदेऊ न। 1 अरब मात्रै छुट्याएर कृषकहरूलाई जुन जसको नोक्सानी भएको छ त्यसले मात्रै पायो भने, नत्र भने के हुन्छ भने जे यो लम्बिँदै जान्छन्, लम्बिँदै जाँदाखेरि नोक्सान जो वास्तविक कृषकहरूलाई जसले नोक्सानी भएको छ, त्यसको क्षति भएको छ, त्यसले नपाउने, अनि जसको भएको छैन तिनीहरूले राहत पाउने भन्ने कुरो त यो नेपालमा त बारम्बार आइरहेको कुरो हो नि त। त्यस कारणले अहिले स्थानीय सरकारसँग, प्रदेशसँग, यो सङ्घ तिनटै अहिले तिनटैको समन्वयन गरेर अहिले स्थानीय सजिलो छ नि त, स्थानीय तहबाट सङ्कलन गरेर त्यहाँ अलि पैसा पठाएर उहाँहरूको डाइरेक्ट खातामा पठाइदियो भने हामीले अलिकति सजिलो हुन्छ। यो तपाईँको जहिले पनि हामीले दाता दाता भन्छौँ नि, यो दाताहरूको काम भनेको नेपालमा कहिले पनि पैसा दिँदैन। उनीहरूले के गरिदिन्छ भन्दाखेरि तपाईँको 2 मिलियनको ठाउँमा यसलाई म यति मिडियाबाजी गर्छन्, राहत दिएको छु भनेर नेपालमा ठुलो पत्रकार सम्मेलन गर्छन्, तर वास्तविकता उनीहरूको ऐन कानुन र नियमले यति बाँचेको हुन्छन्, त्यो पैसा कहिल्यै त्यो वास्तविकता त्यो पाउनुपर्ने क्षति पाउनुपर्ने किसान कहाँ पुग्दैन। त्यो पुग्ने यति प्रोसेस लाग्छ, यति झन्झटिलो छ, अर्थ मन्त्रालयदेखि लिएर त्यहाँदेखि लिएर गर्दा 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 कति वर्ष लाग्छ भन्ने कुरो अहिलेसम्म हामीले अनुभव गरिसकेका छौँ। त्यस कारणले उहाँहरूले गर्ने भनेको एक बोरा चामल, एउटा नुनको पोको के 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 गरेर लाने अनि मिडियाबाजी गर्ने, त्यो बाहेक के पनि गर्न सकेको छैन अहिलेसम्मको तथ्याङ्क अहिले हेर्दाखेरि। त्यस कारणले उहाँहरूसँग पनि हामीले केही क्षतिको कुरो, केही राहतको कुरोहरू दिन सक्छ भने एकमुष्ट एक प्रणालीमा हामी मागौँ, बजेट मागौँ, त्यो बजेट हामी सञ्चालन गरौँ, होइन कि उहाँहरूले हाम्रो लागि चाहिँ राहत बाँडिदिने काम चाहिँ त्यो गल्तीले कहिले पनि हामी मन्त्रालयले नगरौँ। न त प्रायः जसो उहाँहरूले चाहिँ आफै गर्छु, आफै तरिकाबाट बाँड्छु भन्ने कुरोहरू जुन ल्याउँछन् त्यो कुरोलाई अलिकति हामीले त्यसमा रोक्न सक्यो भने वास्तविकमा पीडितहरूले पाउँछन्। र यो विपद घरीमा हामीले अब अहिले जति ठुल्ठुलो कुरो गऱ्यो भने पनि जति हामीले अहिले यो गर्दैछौँ, यो प्रयास गरिरहेछौँ, यो गरिरहेछौँ, त्यो गरिरहेछौँ, यस्तो मिलाइरहेछौँ, त्यो गरिरहेछौँ, त्यो गर्दा गर्दै त्यो समयलाई अलिकति नलम्ब्याइकन तत्काल तुरन्त के गर्न सकिन्छ, फर्स्ट फेजमा के गर्न सकिन्छ त्यतातिर हामीले ध्यान दिन सक्यो भने मलाई अलिकति सजिलो हुन्छ र राहत पाउँछन्।
त्यस कारणले यो दसैँको मुखमा मानवीयताको उसबाट पनि हामीले मन्त्रालयका सचिवज्यूहरू यहीँ हुनुहुन्छ, सहसचिवज्यू यहीँ हुनुहुन्छ, ऐन कानुन तपाईँहरूले बनाउने हो, तपाईँहरूको नियम मिल्छ कि मिल्दैन, मिलेन भने मन्त्री परिषदमा लगेर पनि त्यसलाई फुकाउन मिल्छ कि, त्यो फुकाए मिलाएर अलिकति बजेटहरूलाई परिचालन गर्न सक्यो भने अलिकति राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यो प्रत्येक वर्ष आउने यो विपत्ति आउने भएको हुनाले यो आउने बेलामा हामीले चाहिँ यो पुगेन, त्यो पुगेन, यो मिलाउन सकेन, त्यो मिलाउन सकेन भन्दा पनि पहिले नै हामीले गर्न सक्यो भने अलिकति सजिलो हुन्छ। त्यति यो कुरोहरू भन्दै म आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
नोक्सान भयो कि अथवा बाढीले बगाएर लगेर गयो कि अथवा पहिरोले गर्दा चाहिँ सबै जग्गा सखाप भयो कि भन्ने किसिमको एउटा चर्चा चलेको हुनाले अब यसको चाहिँ अभिलेखीकरणतर्फ पनि मन्त्रालयले केही आफ्नो मेसिनरीहरूलाई परिचालन गर्नुपर्छ कि भन्ने एउटा चाहिँ छलफलसम्म भएको अवस्था छ। अहिले जसरी कि श्रीमान कृषि सचिवज्यूबाट जसरी चाहिँ विस्तृत नोक्सानको विवरण आयो, नमस्कार, जसरी विस्तृत विवरण आयो त्यसरी चाहिँ हामीले चाहिँ त्यो किसिमको विवरण हामीसँग छैन। तर हामी चाहिँ यो विषयमा चाहिँ अब हामीले पनि कुनै न कुनै किसिमले अगाडि बढ्नुपर्छ कि, खास गरी चाहिँ अब तराईतर्फ चाहिँ नि पुरै जग्गा बगाएरै लान्छ, हामी त्यो किसिमको हाम्रो कानुनमा व्यवस्था पनि छैन। अब प्राकृतिक प्रकोपबाट कुनै कसैको जग्गा नोक्सान भयो भने त्यसलाई के गर्ने त भन्ने बारेमा पनि खासै त्यो नोक्सानको चाहिँ क्षतिपूर्ति कसरी गर्छौँ भन्ने विषयमा अहिलेसम्म हामीले त्यो ध्यान दिएको जस्तो देखिँदैन। जस्तो हजुरको यो विपदको पनि एउटा चाहिँ यो तात्कालिक एउटा विवरण सङ्कलन गर्ने फारम रहेछ, अर्को चाहिँ विस्तृत विवरण सङ्कलन गर्ने फारम रहेछ हजुर। त्यसमा चाहिँ नि तपाईँसँग जग्गा कति बाँकी छ भन्ने एउटा प्रश्न छ, तर यो बाढीले अथवा यो प्रकोपबाट तपाईँको जग्गा कति नोक्सान भयो भन्ने प्रश्न रहेनछ कि हजुर। अहिले हामी त्यो विश्लेषण गर्दैछौँ। अब कति जग्गा बाँकी छ भन्दा तपाईँ चाहिँ अब जीविका निर्वाहको लागि पर्याप्त जग्गा छ कि छैन भन्ने प्रश्न स्वाभाविक छ, त्यो छ। तर तपाईँले यो बाढीले गर्दा तपाईँको जग्गा कति नोक्सान भयो भन्ने प्रश्न त्यसमा चाहिँ छैन। त्यस कारण चाहिँ जस्तो यो बाढीबाट चाहिँ नि कति हेक्टर जग्गा, जस्तो अघि चाहिँ नि श्रीमान सचिवबाट झन्डै झन्डै कति हजार 65,000 हेक्टरको चाहिँ धान बाली नोक्सान भयो भनेपछि सायद त्यसमध्ये न 30,000 जग्गा नै त्यो बाढीले बगाइ पो सक्यो कि होइन, त्यो किसिमको विवरण चाहिँ हामीसँग अहिले छैन। त्यसैले आज मात्रै हजुरको फोन आएपछि मैले मान्य मन्त्रीज्यू र श्रीमान सचिवज्यूसँग मैले निर्देशन मागेको थिएँ हजुर। मैले त्यहाँ समितिमा के कुरा राखौँ भनेर मैले निर्देशन मागेको थिएँ र मान्य मन्त्रीज्यू श्रीमान सचिवबाट चाहिँ अब हामी यो भूमिहीनता अथवा यो भूमिमा भएको नोक्सानीको बारेमा चाहिँ हाम्रो मन्त्रालयले के गर्न सक्छ, आगामी दिनमा हामीले कसरी अगाडि बढ्ने विषयमा छलफल चलाउँछौँ भन्ने किसिमको मात्रै निर्देशन भएको छ। त्यो बाहेक अहिले तत्कालको लागि हामीसँग त्यस्तो प्रत्यक्ष डेटा चाहिँ हामीले लिएको छैन हजुर। यति निवेदन गरेँ मैले।
16 करोड बराबरको मन्त्रालय र मातहतको मन्त्रालयको भौतिक तथा अन्य संरचनामा क्षति पुगेको छ। लालबन्दीमा, नक्टाझिजमा, गोदावरीमा, खुमलटार, मुसिकोट, फिक्कल, किर्तिपुर, मार्पामा भयो, नवलपुरमा र अन्य क्षतिको विवरण प्राप्त हुने क्रममा छ। अब यो क्षतिको विवरण चाहिँ अब यो 2 वर्ष अगाडि जुन 2 वर्ष 3 वर्ष अगाडि जुन बेमौसमी बर्खा आएको थियो त्योभन्दा अहिलेको बाढीको इन्टेन्सिटी ठुलो हो। त्यतिखेरको क्षति भनेको ठ्याक्कै धान काट्ने बेलामा भएको हुनाले त्यसको त्यतिखेरको 11 अरब 73 करोडको बराबरको क्षति भएको थियो। त्यो हिसाबले यो धानको अर्ली धान चाहिँ यसले पुरै नोक्सान गरेको छ पछिको ठाउँमा, तर पछाडिको धानमा फेरि ग्रो भएर पनि आउँछ। त्यसकारण पहिलाको जति पुगेको छैन कि भन्ने हाम्रो प्रारम्भिक अनुमान हो। तर बाढीको इन्टेन्सिटी चाहिँ यसपटकको धेरै ठुलो हो। र यो बाहेक कञ्चनपुरमा पनि पहिला केही दिन अगाडि परेको, केही हप्ता अगाडि परेको सर्वाधिक बढी वर्षा चाहिँ त्यहाँ भएको भनेको छ, त्यहाँ पनि केही क्षति आएको छ, त्यो पनि छ। कि अब कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट हालसम्म भएका पहल कार्यहरूमा चाहिँ हामीले यो आउने बित्तिकै हामीले इन्फर्मल रूपमा विभिन्न अब कतै मिडियाको रिपोर्टिङलाई हामीले क्याप्चर गरेका छौँ, त्यसलाई भेरिफाई गर्ने प्रयास गरेका छौँ। अनि एनडिआरएमए यो विपद प्राधिकरणसँग, हाम्रा प्रधानमन्त्री कृषि आधुनिक परियोजनासँग, प्रदेशहरूलाई हामीले लिखित रिक्वेस्ट गऱ्यौँ, मौखिक पनि कम्युनिकेसन गऱ्यौँ सचिवज्यूहरूलाई, उहाँहरूले पनि पठाउनु भएको छ, त्यसलाई भेरिफाई गरेर अहिलेसम्मको पेस भएको तथ्याङ्कहरू हो। यसमा चाहिँ हामी तत्कालै यो भइसकेपछि माननीय मन्त्रीज्यूको समुपस्थितिमा एउटा मन्त्रालयमा आकस्मिक बैठक बसेर वर्षाको कारण बाली यो जति पनि क्षति भएको छ त्यसमा बाली वस्तु पूर्वाधार र आपूर्ति श्रृङ्खला यसमा क्षेत्रमा परेको क्षतिको तत्काल मूल्याङ्कन गरी आवश्यक तत्कालिक र दीर्घकालीन रूपमा मन्त्रालयले आगामी दिनमा चाल्नुपर्ने पुनर्स्थापना, राहत पुनर्स्थापना लगायतका विषयमा मन्त्रालयबाट यो काम गर्न निर्देशन प्राप्त भएको छ माननीय मन्त्रीबाट। यसमा त हामीले कतिपय जस्तो त्यही जुन दिन क्याबिनेटको बैठक होइन, सम्माननीय माननीय प्रधानमन्त्री एवं सहरी विकास मन्त्रीज्यूको संयोजकत्वमा त्यही दिन 2 बजे हामी प्रधानमन्त्री कार्यालयमा एउटा बैठक पनि बसेको थियो। त्यसमा अब केही दुध र केही कुखुराका बोकेका ट्रकहरूलाई जुन यो सुरुङ मार्गमा रोकिएको थियो तिनलाई पास गराउने काम पनि हामीले गऱ्यौँ। सो मन्त्रालयहरूसँग समन्वय गरेर त्यसमा माननीय मन्त्रीज्यू पनि निकै अथक प्रयास गर्नुभएको थियो। मैले चाहिँ संस्थागत रूपमा यसलाई सहरी विकास मन्त्रालय अथवा सहरी विकास यो सडक विभागको डी हिसाबसँग र प्रहरी कार्यालयसँग समन्वय गर्नुपर्छ भन्ने हिसाबले डी हिसाबसँग समन्वय गरेपछि उहाँहरूसँग त्यो उहाँहरूले खोलिदिनु भयो, सहजीकरण पनि भयो। कुखुराका बोकेका ट्रकहरूलाई हामीले तुरन्त रिलिज पनि गर्न सफल भयौँ हाम्रो हिसाबले गर्नुपर्ने। अनि कृषि मन्त्रालयमा क्षतिको विवरण अन्तर्गत प्रदेश कृषि तथा पशुपक्षी हेर्ने प्रदेश मन्त्रालयसँग माग गरिएको छ। प्राप्त विवरण अनुसार मुख्यतया कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा क्षति बढी भएको र अन्य प्रदेशमा तुलनात्मक रूपमा कम क्षति भएको प्रारम्भिक विवरण प्राप्त भएको छ र यो विवरण अझ हामीले भेरिफाई गर्ने क्रम रहेको भन्ने हामीले अघि नै नोटिफाई पनि गऱ्यौँ। र मन्त्रालयको आयोजनामा खाद्य सुरक्षा क्लस्टरको बैठक पनि बस्यौँ। त्यही दिन बस्नुभयो साथीहरू, बसेर सम्पूर्ण साझेदार संस्थाद्वारा खाद्य सुरक्षा क्षेत्रमा त्यो भनेको यो प्रधानमन्त्री कार्यालयमा बसेको भोलिपल्ट हो त्यो बसेर रात सर्ट टर्म र लङ टर्ममा गर्नुपर्ने पुनर्स्थापनाको कार्यहरूको बारेमा छलफल पनि भएको छ। त्यसमा चाहिँ फुड र नन फुड आइटमहरू सप्लाई गर्ने, यसमा चाहिँ खास गरिकन हाम्रो WFP, FAO लगायत हाम्रो अरू धेरै पार्टनरहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर उहाँहरूको आफ्नो जुरिडिक्सनभित्रको विषयमा चाहिँ सहजीकरण गर्ने उहाँहरू तयार भएको कुरा गर्नुहुन्छ कि अलिकति बढी चाहिँ म्याडमले पनि अपडेट गर्नुहुन्छ पछि हाम्रो सहसचिवजीले। अनि अर्को सहकारी संस्थाहरूलाई सम्पूर्ण राहत वितरणका कार्यक्रमहरू एकद्वार प्रणालीबाट सम्बन्धित पालिका र जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा वितरण गर्न अनुरोध गरिएकोमा उक्त संस्थाहरूबाट तत्काल राहत वितरण गर्न तयारी अवस्थामा रहेको भए तापनि जिल्ला विपद व्यवस्थापन समितिबाट निर्देशन प्राप्त नभएकोले वितरण गर्न नसकेको र प्रभावकारिता छिटो वितरण गर्न तत्काल समन्वय हुनुपर्ने सूचना प्राप्त भएको भन्ने कुराहरू चाहिँ छ। त्यो जुन हाम्रो स्टेक होल्डरहरूसँगको कोअर्डिनेसनको विषयमा हालसम्मको तथ्याङ्क सङ्कलन फर्मेटमा राष्ट्रिय विपद र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई त्यसमा कृषिको पनि एउटा पोर्टल एउटा एनेक्स थपेर कृषि पशुपक्षी र मत्स्य बालीमा भएको क्षतिको पनि त्यही रेगुलर जुन उहाँहरूले तथ्याङ्क लिनुहुन्छ त्यसमा पनि कृषिको कम्पोनेन्ट पनि राखेर लिनुपर्छ भनेर हामीले अनुरोध पनि गरेका छौँ। यसमा अब हामीले खास गरिकन अब आगामी सिजनमा अब क्षतिपूर्ति कानुन त हाम्रो छैन, तर राहतको सरकारले व्यवस्थापन गर्ने हो। राहतको लागि हाम्रो तयारी भएको छ। पहिला क्षतिको एसेसमेन्ट हामी गर्छौँ। क्षतिको एसेसमेन्टलाई ट्रायङ्गुलेसन गरेर भेरिफाई गरेर कुन कुन ठाउँमा चाहिँ बढी गर्नुपर्ने हो, राहतले एड्रेस गर्नुपर्ने, आगामी बालीको लागि खास गरिकन गहुँ बाली लगायतका बिउ व्यवस्थापनको लागि हामीले यो नेपाल कृषि अनुसन्धान परिषद, यो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, प्राइभेट सेक्टरकाहरूलाई बिउको व्यवस्थापन गर्न, कृषि सामग्री कम्पनी लिमिटेड लगायत सरकारवालाहरूलाई बिउको लागि चाहिँ कहाँ कहाँ स्रोत छ त्यो चाहिँ व्यवस्थापन गर्ने, त्यसमा चाहिँ हामी वर्कआउट गर्न खोजेका छौँ। र यसमा चाहिँ अब रिसोर्सको सम्बन्धमा सम्भवतः अब केही निर्णय, नीतिगत निर्णय भएपछि त्यो बजेटको पनि व्यवस्था हुन्छ होला। हाम्रो मेजर फोकस छ। र यो कसरी राहत दिने भन्ने विषयमा चाहिँ धानको विषयमा चाहिँ 2 वर्ष अगाडिको, 2 वर्ष 3 वर्ष अगाडिको जुन 21को 3 वर्ष अगाडिको कार्तिक 1 गते, असोज 30 र कार्तिक 1 गतेको जुन बाढी आएको थियो त्यसले चाहिँ धानमा बालीमा पाकेको धान बाली नष्ट भएको हुनाले त्यो वर्षको क्षतिको चाहिँ खास गरिकन धान बाली फोकस थियो। अब अहिले चाहिँ धेरै बालीहरूमा नोक्सान गरेको छ। यसको क्षतिको भेरिफिकेसन चाहिँ काम चाहिँ एकदम चुनौतीपूर्ण छ। तत्कालीन अवस्थामा 11 अरब 73 करोड क्षति भएको दाबी गरिएकोमा पछि 5 अरबको चाहिँ नेट क्षति भएको भन्ने आएको थियो। 5 अरबलाई टार्गेट गरेर हामीले गऱ्यौँ, तर त्यही 5 अरबको पनि अन्तिममा प्रमाणीकरण चाहिँ हुन सकेन। अनि लगभग 1 अरब जति, 97-98 करोड 1 अरब जतिको हिसाबमा चाहिँ हामीले विभिन्न जिल्लाहरूमा हामीले राहत वितरण चाहिँ गरेका थियौँ। प्रत्यक्ष किसानहरूमा पुग्ने गरी, खातामै पुग्ने गरी राहत वितरण गरिएको थियो। त्यो मापदण्ड बनाएको छ, हामीसँग छ त्यो मापदण्ड। अहिले धान बालीलाई त्यसैले काम गर्छ, तर पशुपक्षी र अन्य बालीहरूलाई चाहिँ अब यसमा चाहिँ क्षतिको विषयमा एउटा हामीलाई बिमा भएको हदसम्म चाहिँ बिमाले कभर गर्छ। त्यसमा चाहिँ दोहोरो क्षतिपूर्ति दिन राहत दिन चाहिँ पर्दैन। बिमाले कभर गर्ने भएको हुनाले बिमाले गर्छ। अब बिमाको पनि यो वर्ष हामीले अलिकति 2-3 महिना हल्ट भएको जुन कानुनी कुराहरूले गर्दाखेरि अहिले हामीले हिजो क्याबिनेटबाट डिसिसन भएको छ। अब त्यो बिमाको अनुदानको सीमाको विषयमा पनि आज या भोलि बिहानसम्म चाहिँ हामीले वेबसाइटमा निकाल्छौँ यो असोजसम्मको पुरानी व्यवस्थाले। र अब कार्तिक 1 गतेबाट चाहिँ 3टा क्याटेगोरीमा हामीले बिमाको पनि गरेका छौँ, त्यसलाई सर्ट आउट गर्छौँ। अलिक समस्या भनेको बिचमा बिमा नभएको किसानहरूलाई चाहिँ अलिक गाह्रो हुने भयो। अदरवाइज हामी बिमाबाट चाहिँ बिमा गरेको किसानहरू चाहिँ बिमाबाटै उहाँहरूले क्षतिपूर्ति क्लेम पाउनुहुन्छ। त्यो त्यसैको लागि हाम्रो बिमाको मूल उद्देश्य पनि यो बर्खा को सिजन र यो फागुन चैतको सिजन चाहिँ बढी क्रिटिकल हुँदो रहेछ। त्यो सिजनलाई चाहिँ बिमा जसरी पनि कभर हुने किसिमले हामीले गर्नुपर्छ, त्यो हामीले गरेका छौँ। र राहतको विषयमा चाहिँ अब हामी प्रदेश सरकारसँग समन्वय गरेर प्रपोज गर्छौँ, तर राहत चाहिँ वान विन्डोबाट वितरण हुनुपर्छ। पहिला पनि हामीले जिल्ला दैवी प्रकोप उद्धार के छ, एउटा समिति, जिल्लाको समिति छ, त्यो जिल्लाको समिति छ, त्यही मार्फत गर्ने वान विन्डो पोलिसीबाट गर्नुपर्छ भन्ने छ। टेक्निकल भेरिफिकेसनका कुराहरू स्थानीय तहबाट आउँछ, सम्बन्धित मन्त्रालयको निकायहरूले भेरिफिकेसनमा सहजीकरण गर्नुहुन्छ। स्थानीय तहको जनप्रतिनिधिहरू नै बढी यसमा जानकार हुनुहुन्छ कसको के भयो भने। कतिपय ठाउँमा अलि ट्रायङ्गुलेसन गर्नु पर्ला, अलि शङ्कास्पद रिपोर्टिङहरूमा, त्यसमा चाहिँ हामी अरू यकिन गरेर पनि त्यो जिल्लाको समितिमा आयो भने त्यहाँ चाहिँ जिल्लाको समितिले चाहिँ प्रोपोर्सनेट आधारमा कुन कुन साना किसानलाई टार्गेट गरेर अथवा बढी अलिकति जो बढी जोखिममा छन् हिसाबले त्यो उहाँहरूलाई चाहिँ प्राथमिकीकरण गरेर अनुदान भन्नाले यो राहत वितरण गर्नुपर्छ भन्ने मान्यता छ। त्यसमा चाहिँ अब हामीले हाम्रो मन्त्रालयको टिमले चाहिँ तयारी गर्दैछ। मैले यति चाहिँ निवेदन गरेँ।
अरूहरूको त विभिन्न विकल्प हुँदा रहेछन्, तर विशेष गरी सामान्य किसानहरूको वास्तवमा यति ठुलो पीडा भयो। एकातर्फबाट हामी अब दसैँको सङ्घारमा छौँ, अर्कोतर्फबाट उनीहरूको वास्तवमा यस्तो ठुलो बेचल्ली छ कि, यस्तो ठुलो अप्ठ्यारो छ कि यस्तो अवस्थामा हाम्रो समिति र हाम्रा अन्तर्गतका मन्त्रालयले निभाउनु पर्ने भूमिका सबभन्दा ठुलो छ। मैले यो काठमाडौँ विशेष गरी देशभरि रूपमा व्यापक क्षति भएको छ। अझ काठमाडौँ उपत्यकामै भन्नुहुन्छ भने त यो खेतीपाती गर्ने किसानको साथसाथै यो साना साना तरकारी पसलहरू राखेर विभिन्न बस्ने मान्छेहरू हुन्छन् नि, उनीहरूको पनि सबभन्दा ठुलो पीडा भएको देख्छु। मैले त्यहाँ किर्तिपुर बस्दाखेरि बल्खुको एरिया, यो एरिया हेर्छु, त्यहाँ अब महामारी फैलला जस्तो भइसक्यो। अब त्यहाँका व्यवसाय सामान्य व्यवसाय गर्ने मान्छेको हालत के होला, एकपटक हेर्ने हो भने त्यहाँ व्यापक ढङ्गको महामारी फैलला जस्तो स्थिति देखिन्छ। वरपर हेर्ने हो भने यति ठुलो गनाएको छ, बाटोमा हिँड्न सकिने अवस्था छैन। यो खोला किनाराका पहिलेका बाटाहरू थिए नि, अहिले चाहिँ त्यो बाटाहरूमा माथिसम्म पनि त्यो अनेक खालका फोहोरहरू सबै बगाउँदै ल्याएर र त्यहाँभित्र भएका पनि सामग्रीहरू सबै क्षति गरेको हुनाले धेरै ठुलो अवस्थामा त्यो क्षेत्रमा क्षति भएको देखिन्छ। र अहिले हेर्ने हो भने यसरी व्यवसाय गरेका मान्छेहरूको अथवा सामान्य व्यवसायहरू तल्ला तहका, खास गरी अझ भने कृषिमा आधारित भएर व्यवसाय गरेका सामान्य किसानको अवस्था के हो, त्यसको बारेमा हामीले पनि सामान्यतया अध्ययन गर्न आवश्यक छ जस्तो लाग्छ। हामी पनि समितिको तर्फबाट सकिन्छ भने एउटा छोटो अवधिमा यो यहाँ उपत्यकाभित्रको अवस्थाको बारेमा हामीले पनि यसो गएर हेर्ने, अवलोकन गर्ने, ढिला पनि भइसक्यो, अझै पनि अवलोकन गरेर जति फिल्डमा गएर थाहा हुँदो रहेछ, जति फिल्डमा गएर यथार्थ कुरा बुझ्न सकिन्छ, सुनेको आधारमा भन्दा पनि हामीले एकदम एकपटक यस्तो अध्ययन गर्ने हो भने यथार्थ पीडा देखिँदो रहेछ।
अब यो चौपायाको कुरा अथवा चाहिँ यो बालीनालीका कुराहरू जति पनि यहाँ आइरहेको छ होइन, तर मलाई लाग्छ विपद व्यवस्थापन जो विशेष गरी हामीले तल स्थानीय सरकार, त्यस पछाडि प्रदेश सरकार, विशेष गरी अहिलेको यो चाहिँ एकदमै सङ्कटको घडीमा नजिक पुग्ने भनेको स्थानीय सरकार हो र स्थानीय सरकार नै त्यो अलिकति सक्रिय छ भने अब हामी त्यहाँको जनप्रतिनिधिहरू त फेरि सक्रियपूर्वक हामी त्यहाँ लागिरहेका पनि छौँ, गइरहेका पनि छौँ, ऐक्यबद्धता पनि गरिरहेका छौँ। तर अब तत्कालको हिसाबले हामीले कस्तो खालको राहत दिने, कस्तो खालको क्षतिपूर्ति दिने, जस्तै यहाँ हुँदै जाँदाखेरि चाहिँ अब यहाँ विवरणहरू आउँदाखेरि जस्तो यहाँ धानको कुरा आयो होइन, अब यहाँ माछाको पनि कुरा आयो, उखुको पनि कुरा आयो होइन। योभन्दा पनि पहिला त अब तत्काल अहिले यति धेरै यो चाहिँ बाटोमा मान्छेहरू जसरी चाहिँ भोगै बसिरहेछ। हामीले अब चौचौहरू के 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 जस्तो रेड क्रस यो विपद व्यवस्थापनबाट पनि अलिअलि सहयोग लिएर हामीले त्यसको चाहिँ सहजीकरण चाहिँ गरिरहेछौँ। तर अहिले तत्कालको हिसाबले भनेको चाहिँ के छ भने एउटा बाटो खुलाउनु पर्यो, दोस्रो कुरो यो सबै पोलहरू ढलेको छ, त्यसो हुँदा त्यो पोल र बत्तीको व्यवस्थापन, र तेस्रो कुरा भनेको खानेपानी, र चौथो कुरा भनेको यो लजिस्टिक र यो भाँडेकुँडीदेखि अब यो चाहिँ स्वास्थ्य, यसलाई चाहिँ विशेष गरी चाहिँ जोड दिनुपर्ने भन्ने कुरा हाम्रो जिल्लामा पनि अब मिटिङहरू बसिरहेको छौँ, संयन्त्रहरू बसिरहेको छ। अब यो हुँदाखेरि चाहिँ हाम्रो यो समितिले चाहिँ अब त्यसैमा ऐक्यबद्धता गरेर हामी पनि कहाँ जाने त भन्ने कुरा चाहिँ त्यो सहभागी गर्न सकिन्छ भने यहाँ मिटिङ बसेको एउटा सार्थकता हुन्छ। नत्र भने मन्त्रालयले अहिले ल्याएको डाटा भनेको पुरै अस्तव्यस्त अथवा चाहिँ भन्नुहोस् न खासै आउनै बाँकी छ, आउनै बाँकी छ भनेपछि तल त ठ्याक्कै शहीद कति हो, के अरे चाहिँ त्यहाँ मृत कति हो अथवा चाहिँ बेपत्ता कति हो, घाइतेहरू कुन कुन अवस्थामा कहाँ कहाँ छ, चौपायाहरू कति हो भन्ने कुरो त सबै टोटली तल विवरण केन्द्रित भइसकेको छ होइन। त्यसो हुँदाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले कस्तो खालको नीति बनाएर त्यसलाई व्यवस्थापन र क्षतिपूर्ति कसरी दिने भन्ने विषयमा चाहिँ यो समितिले निर्णय गरेर हामीले चाहिँ भन्नुहोस् न मन्त्रालयले बुझाउँदाखेरि अलिकति हुन्छ। तर यो तदारुकता चाहिँ मैले देखेको छैन। त्यसो हुँदा अहिले फेरि तत्कालको हिसाबले हामी एउटा काभ्रेको बल्थली त्यहाँ चाहिँ एउटा कति 15वटा घर परिवारै चाहिँ भन्नुहोस् न पुरै त्यो घरै बगेको र त्यो ठाउँमा हामीले 4-7 जना सहितको चाहिँ निकालिसक्यौँ, लास निकाल्यौँ, तर अहिले पनि त्यहाँ बाटो खुलिया छैन होइन। त्यसो हुँदा अब त्यो बाटो खुलाउनको लागि के गर्ने भन्ने कुरामा पनि अब यतिसम्म कि अहिलेको यो जति पनि अब यो चाहिँ पानी र खानीको विषयमा विशेष गरी पानी खानी र चाहिँ भन्नुहोस् न त्यो खालको एउटा मापदण्डका कुराहरू हामीले सदनमा पनि उठायौँ अथवा हामीले समितिमा पनि कुरा गऱ्यौँ। तर यो कुराहरू चाहिँ कस्तो छ भने अब कुनै पनि चाहिँ भन्नुहोस् न एउटा चाहिँ सुनिरहेको छैन क्या प्रशासनले, विशेष गरी बढी चाहिँ त्यसैबाट क्षति भइरहेको छ होइन। त्यसो हुँदाखेरि चाहिँ अब त्यस्तो मापदण्डविहीन ढङ्गले जुन खालको एउटा चाहिँ तल कार्यान्वयन भइरहेको छ त्यो कुराले अब सरकारले त्यसको जिम्मा लिने कि नलिने त होइन। भनेपछि त्यो खालको एउटा स्थिति छ। भनेपछि अब अहिले तत्कालको हिसाबले चाहिँ अब हामीले क्षतिपूर्ति दिने कुरामा चाहिँ अब जस्तो बिमाको कुरा पनि यहाँ आयो होइन। यो बिमाको कुरा त अब त्यो कन्टिन्यू चलिरहेको हो, तर त्यो चाहिँ भन्नुहोस् न एउटा बिमाको मात्रै उसले त पुग्दैन। तत्कालीन अहिलेको चाहिँ भन्नुहोस् न अब हामीले बजेट अन्तर अथवा चाहिँ अहिलेको यो आपतकालीन स्थितिमा हाम्रो बच्चे भन्नुहोस् न कृषि मन्त्रालयले बजेट कुन क्षेत्रमा कसरी दिने भनेर त्यो तथ्याङ्क चाहिँ तल बुझेर तथ्याङ्कको आधारमा चाहिँ हामीले त्यहाँ क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा हो। त्यसैले अब विशेषतः अब हाम्रो कृषि समितिले पनि एकचोटि फिल्डमा जहाँ घटना घटिरहेछ, जहाँ चौपायाहरूको चाहिँ भन्नुहोस् न एउटा क्षतिहरू भइरहेछ, त्यो ठाउँमा कहाँ जाने भन्ने कुरा चाहिँ अलिकति कोड गर्नुपर्छ। विशेष गरी अहिले यतापट्टिको चाहिँ पृथ्वीराजकोमा जसरी गाडीहरू अझ दुईवटा गाडी त अझै भेटेको छैन होइन। त्यताको चाहिँ भन्नुहोस् न अब यो झ्याप्ले खोलामा जुन खालको एउटा गाडीको 30-35 जनाको जो लास भेटिरहेछ होइन, अब त्यो त अब पूर्ण रूपमा सरकारले अथवा त्यो उसले त हाम्रो यो कृषि मन्त्रालय अन्तर्गत हाम्रो यो समितिले चाहिँ के गर्न सकिन्छ, हामीले कस्तो खालको सुझाव दिने र त्यो सुझाव सँगसँगै हाम्रो समिति पनि चाहिँ होइन त्यो घटनास्थलमा पुग्ने कि नपुग्ने त्यो खालको अलिकति ठोस र मूर्त गरेर जाँदाखेरि नै हामीले अलिकति चाहिँ उ गर्न सकिन्छ होला भन्ने लाग्छ। नत्र त अब रुवावासीको कुरा त अब यहाँ अहिले सुनेर बुझेर केही गर्न सकिँदैन। फेरि तल फिल्डमा जाँदाखेरि अब कतिपय ठाउँमा त यति धेरै कि अब त्यहाँ हामी सहनै सक्दैन, त्यो हेर्नै सक्ने स्थितिहरू छैन क्या होइन। हस्पिटल गए त्यस्तै छ। अब हिजो मात्रै हामीले कति 11 जनाको त हिजो मात्रै लास मात्रै जलाएर आयौँ भनेपछि यस्तो खालको एउटा चाहिँ क्षति भइरहेको अवस्थामा सरकारले यसलाई तत्काल एउटा निर्णय गरेर त्यसको चाहिँ के दिने भन्ने कुरा चाहिँ गर्नुपर्छ। हुन त अब यहाँ 2 लाख चाहिँ अब मृतकलाई 2 लाख दिने, क्षतिपूर्तिको चाहिँ भन्नुहोस् न एउटा विवरणहरू सङ्कलन गरेर त्यसमा चाहिँ अब सहजीकरण गर्ने भन्ने कुरा त आछ। तर अब यसले भन्दा पनि अब अझ तल जुन खालको एउटा तत्कालको समस्या छ त्यो तत्कालको समस्या भनेको बत्ती पुरै चाहिँ भन्नुहोस् न अहिलेसम्म नेटवर्कै छैन।
भनेपछि अब हाम्रो कृषि यो चाहिँ क्षेत्र कृषि मन्त्रालयले कुन खालको एउटा चाहिँ भूमिका निर्वाह गर्ने त्यो चाहिँ गर्नु पर्यो। अर्को चाहिँ अब यहाँ सायद अहिलेसम्ममा तिनवटा मन्त्रालय हाम्रो यो समितिमा पर्छ। सायद भूमिको चाहिँ अब बल्ल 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 तल्ल अब सचिवसम्म, मन्त्री त कहिले नै हामीले देखाएको छैनौँ, सचिवसम्म यहाँ आउँदाखेरि उहाँहरूको चाहिँ भन्नुहोस् न अब डेस्कै छैन, कानुनै छैन भनिसकेपछि त यहाँ हाम्रो मान्यज्यूले जुन बरियार मान्यज्यूले जुन भन्नुभएको थियो, अब यो खारेज गरे पनि हुन्छ, यो मन्त्रालय कुनै अर्थ छैन। जहाँ चाहिँ भूमि व्यवस्था सहकारी मन्त्रालय भन्छौँ भने यति धेरै भूमिको सब अधिकारहरू छ भने यसको कति भूमि, यति धेरै भूमिको चाहिँ भुछेहरू भइरहेछ होइन। यसको लागि त अब चाहिँ बजेट चाहियो, नीति चाहियो, कानुन चाहियो होइन, टिम परिचालन गर्नु पर्यो नि। यो टिमहरू परिचालन किन भइरहेको छैन? त्यसैले यो कुरा चाहिँ गैर जिम्मेवारी भयो भन्ने कुराहरू।
यो अहिलेको यो जुन समस्या आयो, भन्न त अब भन्नको लागि भन्यो जस्तो पनि होला, तर जुन सङ्केत देखिराखेको थियो 2-3 दिनदेखिको अविरल वर्षा, भौतिक मानवीय क्षतिहरू र केही धनजनको क्षतिमा न्यूनीकरण चाहिँ गर्न सकिन्थ्यो होला जस्तो नै लाग्छ। अहिलेसम्मको सबै हेर्दाखेरि सरकारले सही समयमा नै पहल कदमी लिइदिएको भए होइन, हाम्रो अब सुदूरपश्चिम को क्षेत्रतिर पनि बारम्बार बाढी आउने गर्छ, वर्षमा 4-5 चोटि पनि डुबान हुन्छ। अब त्यस्तो ठाउँहरूमा कहिले यस्तो आपद विपदमा परेको जस्तै हेलीको सहयोगहरू लिन चाहिँ अलिकता टाढाको हिसाबले त्यो स्वाभाविकै हो, अलि ढिलो भयो, पुग्न टाइम लाग्यो, बिचमा मौसमले गाह्रो भयो भन्नलाई पर्याप्त ठाउँहरू हुन्छ जस्तो लाग्छ। तर काठमाडौँ उपत्यका जहाँ केन्द्र छ, जहाँ सबै निर्देशन गर्ने निकाय यहीँ छ, सबै संरचनाहरू यहीँ उपलब्ध छ, तर यहीँ पनि मान्छे 4-4 5-5 घन्टा मतलब डुबिरहँदाको स्थितिमा पनि उद्धार गर्न नसक्ने कुराले चाहिँ अलिकता सरकार जिम्मेवार नभएको हो कि भन्ने चाहिँ अहिले चाहिँ भन्न मिल्ने ठाउँ चाहिँ सरकारले दिएको छ जस्तो लाग्छ। अनि त्यो आगामी दिनहरूमा चाहिँ यस्ता कुरामा सचेत हुनुपर्छ भन्ने विषय पनि राख्न चाहन्छु। र अब जहाँसम्म हामी कृषि तथा भूमि व्यवस्थासँग प्राकृतिक स्रोतसँग सम्बन्धित समिति भएको हुनाले पनि कृषि र यो भूमिसँगको कुरा नै गरौँ होइन। जति यो अनुमान गरेर ल्याउनु भएको छ यसलाई चाहिँ अलि डिटेलमा चाहिँ ल्याउने प्रयत्न यो मन्त्रालयले गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब यो भूमिसँग सम्बन्धित तथ्याङ्कहरू पनि धेरैजना सुकुम्बासी त हाम्रो नेपालमा छन् नै होइन, अलरेडी छन् सुकुम्बासीहरू, तर यस्तो हाम्रो प्राकृतिक दैवी प्रकोपले गर्दाखेरि लाल पूर्जा भएका जमिन भएका मान्छेहरू पनि वर्षेनी सुकुम्बासी हुने प्रक्रियामा गइराखेका छन्। यो चाहिँ हाम्रो तथ्याङ्क के हो? कतिपयको हातमा लाल पूर्जा छ तर नदी बगिराखेको हुन्छ होइन, कतिपयको पहिरोले बगाएर लगिसकेको हुन्छ। त्यसो हुँदाखेरि एकपछि अर्को सुकुम्बासीहरू थपिने क्रम चाहिँ जारी नै छ। यो तथ्याङ्कहरू पनि यथाशीघ्र यो ल्याउनुपर्छ। र जहाँसम्म अब कृषिको सन्दर्भ, त्यसपछि यो भूमिको सन्दर्भ छ, अब यो बिमाको सन्दर्भमा मान्यज्यूहरूले उठाएको कुरामा मेरो पनि सहमत छ। धेरै किसानहरूले बिमा नै गर्नुहुन्न, गरेकाहरूलाई पनि धेरै कठिनाइहरू झेलेको हामीले आफ्नै आँखाले देखिराखेका छौँ। बिमाका समस्याहरू छन्। अब यो सन्दर्भ चाहिँ आजको यो मिटिङमा नराख्दै राम्रो होला जस्तो लाग्यो। यो विपदले निम्त्याएको समस्यामा हामी गरिराखेको हुँदाखेरि अस्ति भर्खर हामी 3वटा मोरङ, सुनसरी र झापामा भ्रमण गरेर पनि आयौँ। त्यहाँ पनि त्यो हात्ती र उसको किसानहरू मानव बिचको द्वन्द्वको सन्दर्भमा कृषि सम्बन्धी हामीले यसो अनुगमन गरेर आएछौँ। त्यो विषय अरू कुनै सन्दर्भमा राखौँला अलि डिटेलमा। त्यो पनि फेरि बिमासँग आदि इत्यादिसँग सम्बन्धित छ अथवा के गर्ने भन्ने, त्यो द्वन्द्वलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषय त्यो कुनै अर्को मिटिङमा नै राखौँला। र जहाँसम्म अब यो किसानहरूलाई पुनर्स्थापित गर्ने भन्ने धेरै चुनौती नै अब देखिएको छ। हामीले सहयोग गर्न सकेनौँ, किसान उठ्नै सक्दैन होइन। सहयोग गरौँ, राज्यको आफ्नो क्षमता कति हो होइन, हाम्रो राज्यको अथवा यो मन्त्रालयको भनौँ इच्छा शक्ति कति हो, त्यसपछि मन्त्रालयको आफ्नो क्षमता, राज्यको क्षमताको कुरा भयो।
होइन? अथवा हाम्रा कतिपय ऐन बनेको छैन, नीति नियम बनेको छैन भन्ने विषयहरू आएको छ। यसमा हाम्रो मतलब यो सही प्रकारको मतलब मेकानिजम नै राज्य संयन्त्रमा त्यो हुन नसकेर हो या त्यसलाई बनाउने कसरी हो, होइन? यसमध्येमा कुन चाहिँ हुनसक्छ अब, होइन? अथवा हामीले त्यो मेकानिजम सही नबनाएको कारणले अप्ठ्याराहरू एकपछि अर्को थपिँदै छन्, होइन? त्यो बनाउनु पर्यो हामीले, होइन? ऐनहरू छैन भने त्यो ऐनहरू पनि बनाऊ र त्यो गर्न सकेन भने हामी चाहिँ फेरि एउटा ढङ्गले भोलि चाहिँ सबै एउटा ढङ्गले अब उत्पादन गर्यो, उत्पादन पनि ध्वस्त हुने भएको उत्पादन पनि त्यो नहुने स्थितिमा फेरि पनि अर्को भनौँ न अर्को समस्यातिर राज्य चाहिँ धकेलिने स्थिति हुनसक्छ। त्यसैले किसानहरूलाई प्रोत्साहन स्वरूप राहत दिएर कति ठाउँमा हुने, होइन, क्षतिपूर्ति नै दिनुपर्ने कहाँ कहाँ हो, होइन, अथवा भोलि उनलाई उठ्नलाई अलिकता मद्दत गरेर उठ्न सक्ने किसान कति हुने, यो अलग अलग वर्गीकरण गरेर चाहिँ यो तथ्याङ्क चाहिँ एकदम छिटोभन्दा छिटो हामीले कुन संयन्त्रलाई प्रयोग गरेर हुन्छ, स्थानीय निकायलाई प्रयोग गर्ने कि अथवा मन्त्रालयले निश्चित एउटा टिम बनाएर मान्छे नै खटाउने कि विशेष यसै कामको लागि, होइन, गलत तथ्याङ्क पनि नआओस्, रे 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 भन्दा भन्दा मतलब कहिले आवश्यकताभन्दा बढी नै तथ्याङ्क आएको हुने, कहिले छुटिराखेको हुने, सीमित मान्छे मात्र त्यसमा चाहिँ हुने, होइन? एकदम सामान्य किसानहरू त कतिपय डाटामा आउनै सकेका पनि हुँदैनन्, कतिपय त्यो पहुँच पनि हुँदैन त्यहाँ गएर नाम टिपाउने ठाउँमा। त्यसैले यसलाई अभियान स्वरूप नै अब चलाउनु पर्छ कि यसले के अरे सङ्घीय मन्त्रालयले, यो कृषि मन्त्रालय, भूमि सुधार मन्त्रालयले या त आफ्नो निगरानीमा राखोस्, होइन, तलकोबाट, अथवा आफै एउटा अभियान टिम नै बनाएर यो चाहिँ गर्नुपर्छ। यसले गर्दा अलि जवाबदेहिताको राम्रो कुरा र केही गर्छ है राज्यले भन्ने त्यो विश्वास चाहिँ दिलाउन सक्नुपर्छ भन्ने लाग्छ। र अब जहाँसम्म यो उपत्यकामा सानो एरियामा हुँदाखेरि यो 2-4 दिनभित्र सर होइन त्यो हेर्न सक्ने हो भने हेर्दा पनि राम्रै हुन्छ, नभए अब तथ्याङ्क चाहिँ राम्ररी लिनुपर्छ। पछि त अब अहिले खैर भ्यालीभन्दा बाहिर जान सक्ने धेरै गाह्रो स्थिति पनि छ, होइन, निस्किन सक्ने स्थिति अहिले देखिँदैन। अब 2-4 दिनपछि के हुन्छ थाहा छैन, त्यो भयो भने केही मान्छे निस्किनु होला, नत्र।